नमस्कार, यस भिडियोमा हामी यदि अब्जेक्ट 2F को पारी छ भने त्यसको इमेजेसहरू, लाइक त्यसको इमेज जुन फर्म हुन्छ त्यो कस्तो इमेज फर्म हुन्छ, त्यसका प्रोपर्टिजहरू के के हुनेछन्, हामी त्यसका बारेमा कुरा गर्नेछौँ। सो सबभन्दा पहिला यहाँ लेखिएको छ, when an object is placed beyond 2F, its image is formed between F and 2F on the other side of the object in the convex lens. So जुनतिर अब्जेक्ट त्यसको अर्कोपट्टि, त पक्कै पनि अर्कोपट्टि नै बन्नेछ र कहाँ बन्छ? F and 2F को बिचमा बन्छ, त्यो हामीलाई ध्यान राख्नुपर्ने। ओके, सो फेरि हामी आफ्नो कन्भेक्स लेन्स ल्याउँ र कन्भेक्स लेन्सका डिफरेन्ट प्यारामिटर्स हामी सेट गरौँ। यसरी हाम्रो यहाँ बिचमा अप्टिकल सेन्टर, दुवैतिर F भने F को डबल डिस्टेन्समा 2F। Okay, so double डिस्टेन्समा 2F। अब हामी आफ्नो अब्जेक्ट लिन्छौँ जुन कि 2F को पारी छ। सो मानौ अब्जेक्ट बियोन्ड 2F यहाँ छ। बियोन्ड 2F भने म कहीँ पनि लिन सक्छु। एक्चुअली इन्फिनिटीमा छ भने त पनि त्यो बियोन्ड 2F नै छ, तर इन्फिनिटी भनेको कुनै मेजरेबल डिस्टेन्स छैन, त्यसैको लागि त्यो एउटा डिफरेन्ट केस नै थियो। बियोन्ड 2F अब कहीँ पनि भयो भने त्यसलाई हामी कन्सिडर गर्न सक्छौँ। ओके, भने मानौ यहाँ छ यो हाम्रो अब्जेक्ट। सो हामीलाई लाइक रुल्सहरू थाहा छन्, rules of refraction in convex lens. So अब हामी आफ्नो अब्जेक्टको नाम दिउँ, मानौ कि यसको नाम AB छ। ओके, भने यहाँबाट यदि प्यारलल बिम अफ लाइट एउटा आयो, मानौ यस्तो एउटा प्यारलल बिम अफ लाइट यहाँसम्म आयो भने यो कसरी लाइक जान्छ अर्कोतिर, कसरी पास हुन्छ अर्कोतिर? हामीलाई थाहा छ कि प्रिन्सिपल एक्सिससँग यदि प्यारलल कुनै पनि रे अफ लाइट आएको छ भने त्यो पास हुन्छ एफबाट। सो यो पक्कै पनि एफबाट पास हुनेछ। ओके, यो कन्भेक्स लेन्सको लागि छ, त्यसको लागि त्यो एफबाट पास हुन्छ। कन्केभ लेन्स हुन्थ्यो भने त्यो अर्को नियम छ, त्यहाँ हामी पढेको छौँ। ओके, भने सेकेन्ड रुल के थियो? सेकेन्ड रुल यो थियो कि यहाँबाट लाइक एउटा लाइट रे अप्टिकल सेन्टरबाट पास गर्छ भने त्यो कहीँ पनि डिफ्लेक्टेड हुँदैन, त्यो सिधा स्ट्रेट नै गइहाल्छ। सो यस्तो एउटा लाइट रे सिधा स्ट्रेट गयो अप्टिकल सेन्टरबाट। अब हामी हेर्छौँ कि यहाँ यिनीहरू रियलीमा इन्टरसेक्ट भएका छन्। ओके, सो यहाँ इन्टरसेक्ट भएका छन्। सो हुनसक्छ जुन इमेज छ त्यो इमेज यहाँ बनेको छ, अनि एक्चुअलीमा हाम्रो इमेज यहीँ बनेको छ। ओके, सो यसरी इमेज बन्यो हाम्रो। अब यहाँ इमेजको नाम पनि राखौँ, यसको AB थियो भने मानौ यसको नाम ए प्राइम बी प्राइम राखेँ मैले। ओके, अब यसका डिफ्रेन्ट प्रोपर्टिजहरू के के छन् हामी त्यो इन्भेस्टिगेट गरौँ। Characteristics of image formed. First छ कि यहाँ real intersection of light rays भएको छ। ओके, त्यसको मिनिङ कि यहाँ रियल इमेज फर्म भएको छ। ओके, हाम्रो फर्स्ट क्वेसनको एन्सर what. Second question थियो वेयर, कहाँ फर्म भएको छ? बिट्विन एफ एन्ड 2F। हामी यहाँ माथि पढे पनि थियो कि between F and 2F form हुन्छ। So between F and 2F यहाँ फर्म भएको छ। ग्रेट। सो सेकेन्ड पोइन्ट छ हाम्रो बिट्विन एफ एन्ड 2F, जुन कि वेयरको एन्सर छ। थर्ड क्वेसन थियो साइज, साइज कति छ? साइज हामी कम्पेयर गर्छौँ भने हेरौँ कि यहाँ यसको साइज अलिक ठुलो लागिरहेछ भने यहाँ ए प्राइम बी प्राइमको साइज अलिक सानो छ एबी भन्दा। ओके, भने साइजमा म डिमिनिस्ड भन्न सक्छु। Okay, that is it. So अब हामी मानौँ कि एउटा अब्जेक्ट छ एक्चुअलीमा एबीनिर हाम्रो बेन। ओके, सो यसबाट फेरि लाइट रेजहरू पास भएका छन्। एक्चुअली हामी यो लाइट रे यहाँबाट पास नभई माथिबाटै आएको छ, हामी त्यो कन्सिडर गरौँ। सो यहाँबाट यदि लाइट रेजहरू आएका छन् भने यसको इमेज कहाँ बन्छ? Between F and 2F। So यहाँ इमेज बन्छ, तर फेरि यो इमेज के करेक्ट छ? करेक्ट छैन, किनभने रियल इमेज छ। सो रियल इमेज के हुनु पर्यो? इन्भर्टेड हुनु पर्यो। एन्ड अर्को प्रपर्टी के छ यहाँ? डिमिनिस्ड। सो अलि डिमिनिस्ड हुनु पर्यो। सो यी थिए हाम्रा प्रपर्टी इमेजका। जब अब्जेक्ट 2F को बियोन्ड रहन्छ तब इमेज कहाँ फर्म हुन्छ, कस्तो इमेज फर्म हुन्छ र कत्रो हुन्छ। सो यी क्वेसन्सहरू नेपालीमा भन्नुपर्दा के, कहाँ, कत्रो, यसको एन्सर दिनु छ हामीलाई, what, where, size. So यहाँ हामीले 2F को बियोन्ड रहन्छ जब अब्जेक्ट त्यसको प्रोपर्टिजहरू पढ्यौँ, लाइक त्यसको इमेजको प्रोपर्टिजहरू पढ्यौँ। अब हामी नेक्स्ट भिडियोमा एक्ज्याक्टली 2F मा यदि अब्जेक्ट भइदिए त्यसको इमेजको प्रोपर्टिजहरू के कस्ता हुन्छन्, जुन कि हाम्रो थर्ड क्याटेगोरी थियो एट 2F, त्यसका बारेमा पढ्नेछौँ हामी नेक्स्ट भिडियोमा।